नमस्ते है सबैजनालाई। आज मेरो डेली रुटिन के छ, मैले चाहिँ के काम गर्छु भन्ने खालको भिडियो तपाईँलाई म देखाउँदैछु। कतिको मेहनती छु, कतिको के छु भन्ने कुराहरू तपाईँहरूलाई देखाउँदैछु। आज मैले यसो सानो कुखुरा कालिजहरू हालेको थिएँ, त्यसको लागि दाना पानी गर्नु लाग्यो। ल आउनुहोस् त यता,
भित्र आउनु पाइन्छ सर?
पाइन्छ पाइन्छ, आउनु न। यिनीहरूलाई कसरी कता यी हाम्रो यहाँ साना साना कुखुराहरू छन्। यसको नाम के त भन्नु?
अलिकति टाइम दिन मिल्छ सर?
मिल्छ मिल्छ एकदम।
यहाँको शुभ नाम?
मेरो आकाश भण्डारी।
आकाश भण्डारी।
आकाश भण्डारी।
सरले यो फार्म खोल्नु भएको कति भयो?
मैले यो फार्म खोलेको लगभग लगभग 1.5 वर्ष जस्तो हुन लाग्यो।
1.5 वर्ष जस्तो हुन लाग्यो। जे होस् राम्रै बिजनेस भएछ।
ठिकै, यसो दिनचर्या कटाउनलाई राम्रै छ।
हजुर।
अनि यसो कुखुरा सुखुरा पालेर कालिजहरू अलि रमाइलो छ, आनन्द खालको।
जे होस् यो बिहानी पख यो चराचुरुङ्गीहरूलाई देख्दा दिमाग नि फ्रेस हुने है सर।
दिमाग पनि फ्रेस हुने, त्यही हो। राम्रो छ, आउनु तपाईँहरू पनि गर्नु। नेपालमा केही भएन भन्छन्, केही भएन, गर्न पर्छ यसको लागि, हुनको लागि नि।
हजुर।
त्यही भएर मैले अब आफ्नैतिर बसेर यसो सानो चराचुरुङ्गी हेर्दै बिहानको उसमा जिन्दगी।
जे होस् गरेपछि असम्भव भन्ने कुरा केही छैन सर है।
छैन छैन, असम्भव, गर्न चाहिँ पर्यो।
हजुर।
अरू भनेर चाहिँ सबै गरेपछि हुन्छ।
अनि सरले यो कसरी बेच्नुहुन्छ? बेच्नु पर्यो भने जस्तै अब हामीहरूको टिमहरू आएर यसो खाने प्लान गर्यो भने हजुरले कसरी बेच्नुहुन्छ? यस्तो व्यवस्था छ कि छैन?
यसको व्यवस्था छ नि, राम्रैसँग छ यसको व्यवस्था। अब आउनुहोस् तपाईँहरू, मिलाएर गरिदिन्छौँ। के खान चाहनुहुन्छ, काली खानुहुन्छ कि लोकल कुखुरा खान चाहनुहुन्छ कि भैँसी खान चाहनुहुन्छ कि, त्यो चाहिँ भन्नु पऱ्यो।
हजुर।
अनि त्यो
काली चाहिँ कसरी दिनुहुन्छ सरले?
काली चाहिँ अब हेरी हेरी हुन्छ, सानो ठुलो त्यस्तै हो। अब एउटा कालीको त्यस्तै 3500 3000, कालिज हेरी हेरी, अब कालीको साइज हेरेर हामीले चाहिँ त्यसरी बेच्छौँ।
हजुर। ए हजुर।
तपाईँहरू नि आउनु मन छ भने आउनु, रमाइलो गरौँ। अब
जे होस् सरको फार्ममा आउँदा के बिहानी पख आनन्द आइरहेछ मलाई पनि।
ए यतापट्टि यो कालिजहरू पनि देखाइदिनुहोस् तपाईँहरू, यो सानो सानो मेरा
हजुर।
पनि देखाइदिनुहोस्। अब यता चाहिँ कालिज अहिले अलिक सकिएको क्रममा छ, घटेको क्रममा छ।
हजुर हजुर।
कालिजहरू चाहिँ अहिले अलिक कम छ।
सर यो कतिको बिजनेस गइरहेछ हजुरको व्यापारहरू एकदम गइरहेछ यसबाट?
भइरहेछ। पहिला कालिजहरू टन्नै थिए, अहिले चाहिँ अब मान्छेहरू आएर खाँदै गर्ने क्रममा।
हजुर।
यतापट्टि निस्किनुहोस् र तपाईँ पनि चाँडै आइहाल्नु है।
हस् सर।
कालिज
आज यो देख्न पाइयो, अब अर्कोचोटि सर हजुरकोमा हामी पनि मान्छेहरू लिएर आउँछौँ। ओहो, कालिजहरू त यस्तो पो हुँदो रहेछ है।
कालिजहरू यस्ता यस्ता छन्।
हजुर। ओहो,
अनि यो मान्छेदेखि चाहिँ अलिक
हामीलाई बिरानो मानेर भाग्ने हो कि सर?
त्यस्तै हो कि खै, अलिक आत्तिने खालका भन्छ यिनीहरू।
हजुर। यो त खुल्ला जङ्गलमा हिँड्ने बानी परेको भएर पनि होला कि सर?
त्यो पनि होला, खुल्ला जङ्गलमा हिँड्ने
हजुरहरूले छोडुवा चाहिँ गर्नुभएको छैन यिनीहरूलाई?
छोडेर बाल्ने। अब यहाँ सिस्टम त्यो मिलाइरहेको छौँ हामीले, त्यही गर्ने भन्ने प्लानमा पालेर भन्दा नि छोडेर नै गऱ्यो भने चाहिँ राम्रो हुने कि भन्ने हिसाबले
अनि सर यो कालिजहरू ल्याउनु पर्यो भने जङ्गलबाटै ल्याउने हो कि कतैबाट अन्य ठाउँबाट?
हामीले कतै अब जङ्गलतिरबाट पनि ल्याउँछौँ।
हजुर।
अनि कहिलेकाहीँ अब यसो बढी नै आवश्यक परिहालेको बेला चाहिँ अनि यसो फार्मतिर गएर लिएर आएर मान्छेको आवश्यकता अनुसार त्यसो पो गर्ने गरेका छौँ।
हजुर। ओहो सर, यो त उडायो,
उडाउँछ
तर्सिँदो रहेछ सर, म आएर हो कि?
खै
मालिक बाहेक अरूसँग त तर्सिन्छ नि।
भने कस्तो लाग्यो मेरो फार्म है? आएर यसो भिजिट गर्न सक्नुहुन्छ।
एकदम राम्रो लाग्यो सर, एकदम राम्रो लाग्यो।
तपाईँहरूलाई पनि यसो कालिजहरू कुखुरा खान मन छ भने चाहिँ आउनु होला।
हजुरहरूसँगै इन्जोय गर्न पाएँ दाना सँगसँगै। हजुर हजुर।
दाना पानी गऱ्यौँ हामीले चाहिँ।
हजुर।
यिनीहरू।